जो अगाडि पऱ्यो त्यसलाई राम्रो भन्ने चलन छ, जो अगाडि पऱ्यो त्यसलाई राम्रो भन्ने, कसैले केही भन्यो हुन्न नभन्ने हुन्छ भन्ने, जसो गरे पनि हुन्छ भनिदिने तर गर्न चाहिँ नगर्ने। म भन्न चाहन्छु, पूर्वाधार पुरा नभएका, पूर्व शर्त पुरा नभएका त्यस्ता उद्योग प्रधानमन्त्रीले शिलान्यास गर्दैन। प्रधानमन्त्रीले शिलान्यास गरेपछि त्यो काम अगाडि बढेन भने त्यसलाई सिरियसली लिनुपर्छ। हामी त्यसरी यो शिलान्यास गर्दै हिँड्ने तर काम नगर्ने, शिलान्यास गर्दै हिँड्ने प्रचार भइराखेको छ। एउटा पुलको कतिपल्ट उद्घाटन भयो भन्ने मैले के अरे शिलान्यास भयो भन्ने मैले सुने, धेरै धेरै नै पल्ट भयो होस्, धेरै धेरैपल्ट प्रधानमन्त्रीले पनि धेरैले शिलान्यास गर्नुभयो एउटै पुलको, सम्भवतः अरू मन्त्रीले पनि गर्नुभयो। एकपल्ट मलाई पनि शिलान्यास गर्ने कि भन्ने जस्तो कुरा आएको थियो, मैले भने यो गिनेज बुकमा नाम लेखाउने हो र एउटा पुलको शिलान्यास कतिपल्ट भयो, कुन देशमा भयो? यो त विश्वकै यो हाजिर जवाफ यस्तोमा काम लाग्दैन। यो तमासाको केही अर्थ छैन। हामीले काम गर्नु पर्यो, तयारी गर्नु पर्यो, तयारी गरेपछि ती कामहरू गर्नु पर्यो फटाफट। समयभन्दा पर घटाएर ठेका लिने, अनि पछि ढिलो गर्ने, अनि यो भएन भने त्यो भएन भने त्यसपछि अनि फेरि पैसा थप्ने। धेरै नघटाउँ, ट्याम्म घटाएर क्वालिटीको बनाऊँ। अबको सरकारले क्वालिटीका प्रश्नमा, गुणस्तरीयताको प्रश्नमा, समयभित्र काम सम्पन्न गर्ने कुरामा कम्प्रोमाइज गर्दैन, त्यो हुनुपर्छ। अनुकूल वातावरण अब दिन्छ उद्योगका लागि। अघि मेरा क्याबिनेट कलिग्स दुईजनाले नै भनिसक्नु भएको छ, व्यवहारिक, कानुनी अरू हिसाबले उद्योग वाणिज्य मन्त्रीजीले राम्रो शब्द भन्नुभएको छ, नराम्रो शब्द भन्नु भएन, राम्रो शब्द भन्नुभयो, त्यो पेस्की दिइरहनु पर्दैन है भनेर। त्यो इन्भर्टेड कमाभित्रको शब्द राम्रै छ, त्यो त ठुलो सहुलियत हो नि तपाईँहरूलाई। त्यसले जे अर्थतर्फ सङ्केत गरेको छ त्यो ठुलो सहुलियत। सरदर कति प्रतिशत बच्छ त्यसबाट? अनुकूलतामा लाने तीन चरणका हाम्रा योजनाहरू हुन्छ। एउटा असन्तुलन न्यूनीकरण पहिलो स्टेज, दोस्रो अनुकूल वातावरणको सिर्जना गरेर बढाउँदै लाने। अलिअलि असन्तुलन त हुन्छ नै, तर असन्तुलन सन्तुलन चाहिँ हाम्रो पाटोमा हुनु पर्यो नि। हामी चाहिँ हाम्रो भागमा चाहिँ असन्तुलन पर्ने, अरूको भागमा चाहिँ सन्तुलन पर्ने। अरूका लागि त सन्तुलित छ नि, अरूको सन्तुलन त अनुकूलतामा छ, त्यो असन्तुलन चाहिँ अनुकूल सन्तुलन भइदिएको छ उहाँहरूका लागि। त्यसकारण हामीलाई चाहियो हाम्रो पक्षमा सन्तुलनको स्थिति, हाम्रो टार्गेट त्यो हो र हाम्रो निम्ति त्यो सम्भावना छ, किनभने हाम्रो धरती त्यसका निम्ति अत्यन्त उपयोगी छ। खालि हाम्रो व्यवस्थापन, हाम्रो भिजन, हाम्रो सङ्कल्प, हाम्रो योजना, हाम्रो प्रतिबद्धता र काम, यी कुराहरू आवश्यक हुन्। हामीले अर्थमन्त्रीज्यूबाट हाम्रो देशको अवस्थाको झलक संक्षिप्त, पर्याप्त, डरलाग्दो सुन्यौँ। मैले दोहोऱ्याइरहनु पर्ला जस्तो लाग्दैन। 100 रुपियाँको किन्छौँ, 7 रुपियाँको बेच्छौँ। त्यो 93 रुपियाँ मेकअप गर्न पर्यटन, रेमिटेन्स, वैदेशिक सहयोग सबै लगाएर पनि पुगेन र हामी घाटामा छौँ। यो घाटा चाहिँ एउटा क्षेत्रको घाटा होइन, यो ग्रस नेसनल लस भयो, समग्रै घाटा भयो। यसतर्फ हामी गम्भीर हुनुपर्छ र हाम्रो कमिटमेन्ट छ।
यस सिचुएसनलाई उल्टाइहाल्न त हामी कमिङ 5 इयर्सभित्र ठ्याक्कै उल्टाउन त सम्भव लाग्दैन, तर आउँदा 5 वर्ष हाम्रा निम्ति यो आधा दशकको अवधि हो, तर हामी यसलाई असाधारण ढङ्गले सदुपयोग गर्नेछौँ। यस अवधिको, यस समयको हामीले क्यालेन्डरहरू बनाउने गर्छौँ नि, क्यालेन्डरको यो अवधि, यो 5 वर्ष, आउँदो 5 वर्षको अवधि सदुपयोगको अवधि, सफलताको अवधि, उपलब्धिको अवधि, परिवर्तनको अवधि हुनेछ। त्यो बनाउनका निम्ति अघि भर्खरै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीजीले भनिसक्नुभयो, हाम्रो कमिटमेन्ट बहुत स्टेट भाषामा कतै कतै लाग्न सक्छ उहाँको एक्सप्रेसन डरलाग्दो गरी स्टेट भयो भनेर। उहाँले ठिकै भन्नुभयो, हामी स्टेट नै जाने हो अब भन्ने मात्रै होइन, गर्ने कार्यान्वयन। मैले विभिन्न अवसरमा भन्ने गरेको छु, अहिलेको सरकार आफूलाई देशप्रति जनताप्रति उत्तरदायी सरकार ठान्छ। सरकारमा पुग्नका लागि, सरकार गठन गर्नका लागि, पार्टीको जितका लागि, नेताको साखका लागि यो सरकार होइन। देशका लागि यो सरकार हो, देशमा परिवर्तन ल्याउनका लागि हो, सुशासनका लागि हो, विकासका लागि हो, समृद्धिका लागि हो। यसर्थ यो सरकार करप्सनका विरुद्धमा छ, सख्त विरुद्धमा छ, निर्ममताका साथ करप्सनको विरुद्धमा छ, भिजनको पक्षमा छ, प्लानिङको पक्षमा छ, प्रोजेक्टको पक्षमा छ, कामको पक्षमा छ, उत्पादनको पक्षमा छ, रोजगारीको पक्षमा छ। त्यसकारण हाम्रा सम्पूर्ण एफोर्ट्स उत्पादन वृद्धिका निम्ति, रोजगारीका अवसरहरू सिर्जना गर्नका निम्ति र रोजगारीका अवसरहरू, यदि मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, रोजगारीका अवसर सिर्जना भए भने पनि यदि ती आकर्षक छैनन् भने आजको अवस्थामा त्यसैमा मान्छे अल्झिएर बस्छ भन्न सकिँदैन, त्यो अर्को आकर्षकतिर जम्प गर्न सक्छ। त्यसकारण हाम्रा अवसरहरू आकर्षक पनि हुनुपर्छ। आकर्षक ढङ्गले रोजगारीका थप अवसर सिर्जना गर्ने हामीले आज 21औं शताब्दीमा अहिले प्राप्त गरेको प्रविधिको, विज्ञान प्रविधिले गरेका उपलब्धिहरू, सञ्चारका क्षेत्रमा भएका उपलब्धिहरू, यिनीहरूको अधिकतम प्रयोग। आजको समय भनेको विज्ञान र प्रविधिको समय हो, प्रविधिको समय हो। अब हामी थोत्रो ढङ्गले पुराना कागजका ढर्राहरू पल्टाएर बस्ने भन्दा ई गभर्नेन्समा जान्छौँ। कतिपय साथीहरूलाई यो अहिले पत्यार लागि नहाल्ला। हामीले एकैचोटि धेरैवटा विद्यालयमा, हुनसक्छ विद्यालयको पढाइ दक्ष शिक्षकको कमीको कारणले पनि राम्रो हुन सकिरहेको छैन भने हामी कमसेकम एकै ठाउँबाट देशका विभिन्न ठाउँमा धेरै विद्यार्थीलाई एकै ठाउँमा ई एजुकेसनको तरिकाले पढाउन सक्छौँ। एकै ठाउँबाट एउटा शिक्षकले पढाउँछ, धेरैसँग इन्टरेक्टिभ ढङ्गले पढाउन सक्छ, सकिन्छ आजको समयमा। र त्यहाँनिर दक्ष शिक्षक भएन भन्ने कुराको कमीलाई पनि पुरा गर्न सकिन्छ। हामी त्यो जमानामा छौँ। यस्तो देशमा मान्छे भोकै पर्ने, भोकै मर्ने भन्ने कुरा हुन सक्दैन। त्यसकारण हामी एउटा स्लोगन दिन्छौँ, मैले पहिले पनि दिन चाहेको थिएँ, केही ठाउँमा भनेको थिएँ, अब विधिवत ढङ्गले भन्छौँ, नेपालमा कोही भोकै बस्नु पर्दैन, भोकै पर्दैन, कोही पनि भोकाले मर्दैन, त्यसको जिम्मा सरकारले लिन्छ। एउटा बेसिक त्यो। नेपाल भिखमङ्गाको देश हुन सक्दैन। उपयुक्त समयमा निकट भविष्यमा हामी यो भिखमङ्गाको देश होइन र there will be no beggar in Nepal.
काम गर्न सक्नेले काम गर्नुपर्छ, काम गर्न नसक्नेलाई सरकारले हेर्नुपर्छ। उसको बाँच्न पाउने अधिकारको रक्षा सरकारले गर्छ। गर्न पाउने छ भने, गर्न सक्ने छ भने गर्नु पनि पर्छ। नेपाललाई सुशासनको देश, त्यसमा हामी लिएर जान्छौँ। यसभन्दा अगाडिका एक्सपोहरू तपाईँहरूले सफल बनाउनु भएको छ, यो सफल हुने नै छ। यसमा विभिन्न स्टलहरूको अध्ययनबाट, अवलोकनबाट पारस्परिक लाभ हुनेछ भन्ने मैले ठानेको छु र हाम्रा उत्पादनहरूमा यदि कमी छ भने ती कमी कहाँनिर रहेछ त्यो अरूकासँग तुलना गरेर हेरेर ती कमीहरूलाई हटाएर प्रतिस्पर्धी गुणस्तर, प्रतिस्पर्धी मूल्य कसरी कायम गर्न सक्छौँ हामी, त्यो आकर्षण कसरी बढाउन सक्छौँ र त्यसले हाम्रो एक्सपोर्ट कसरी बढाउन सक्छ। अघि अर्थमन्त्रीजीले भन्नुभयो, निर्यातमूलक उद्योगहरू र निर्यात अभिवृद्धि बाहेक अर्को उपाय छैन। समयमा छौँ, बाष्प इन्जनबाटै सुरु गर्नुपर्छ भन्ने त छैन नि। आजको लेटेस्ट टेक्नोलोजीलाई हामी ठ्याक्कै अपनाउन सक्छौँ र त्यसलाई प्रयोग गरेर अगाडि बढ्न सक्छौँ। Modern, latest. यस सम्बन्धमा हाम्रा आफ्नै खालका आफ्नैपनका अनेक कामहरू हामी गर्न सक्छौँ। यस प्रसङ्गमा तपाईँहरूले यस एक्सपोबाट एकअर्कामा अनुभवहरू सिक्नुहुनेछ, प्रविधिहरूको बारेमा जानकारी लिनुहुनेछ, प्रविधिको प्रयोगको बारेमा जानकारी लिनुहुनेछ र खास गरी म आयोजक साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले लाभ लिनुपर्छ यसमा, नेपालले लाभ लिनुपर्छ यसमा, हामीले लाभ लिनुपर्छ यसमा। हामीले उहाँहरूको प्राविधिक ज्ञान, प्रविधिको प्रयोग कसरी भइरहेको छ, उहाँहरूको उत्पादनको मोडल कस्तो छ, प्रविधि कस्तो छ, त्यस हिसाबले कसरी हामी जान सक्छौँ उन्नत ढङ्गले। आजको जमाना प्रतिस्पर्धाको जमाना हो र हामी प्रतिस्पर्धामा जान चाहन्छौँ। सबभन्दा पहिले त म यस अन्तर्राष्ट्रिय उद्योग व्यापार मेलाको सातौँ श्रृङ्खलाको पूर्ण सफलताको निम्ति नेपाल सरकारको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रा सबै विदेशी पाहुनाहरू जो यस कार्यक्रममा सहभागिताका लागि यहाँ उपस्थित हुनुहुन्छ अथवा यस प्रदर्शनीमा सहभागिताका लागि स्टलहरूसहित आउनुभएको छ, उहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज अन्तर्राष्ट्रिय स्तरमै विशेष दिन, अन्तर्राष्ट्रिय इन्टरनेसनल वुमेन्स डे। यस अवसरमा म सबै महिला दिदीबहिनीहरूलाई I would like to congratulate and extend best wishes for all ladies, excellencies and sisters who are present here and who are not even present here. To all, want to extend best wishes on this special occasion of the special day. तपाईँहरूले प्रदेश प्रदेशमा पनि कुराहरू अगाडि बढाउनु भएको छ। 4 नम्बर प्रदेशमा तपाईँहरूले प्रदेश सरकारसँग बसेर पनि गोष्ठी गरिसक्नु भएको छ, उहाँहरूसँग साझा कमिटमेन्ट एमओयु समेत गरिसक्नु भएको छ र अरू प्रदेशहरूमा पनि गर्ने तपाईँहरूको योजना छ। त्यो धेरै राम्रो कुरा हो। हामी आफ्नै निम्ति हामीले गरिबी नहटाई भएको छैन, औद्योगिकरण नगरी भएको छैन, आधुनिकीकरण देशलाई नगरी भएको छैन। हामी आफ्नै निम्ति हामी आफ्ना निम्ति गर्न हामीले सहयोग समर्थन पनि प्राप्त गरेका छौँ। हाम्रा ठुला छिमेकीहरू हामीसँग सहकार्य गर्न, हामीलाई मद्दत गर्न तयार छन्। हाम्रा मित्र राष्ट्रहरू सहयोग गर्न तयार छन्। हामी अनुकूल वातावरण बनाउँछौँ भने यो ठाउँ इन्भेस्टमेन्टका लागि अनुकूल छ। त्यसकारण यसपल्टको यो मेलाबाट यहाँहरूले त्यो सन्देश अझ राम्ररी प्रभावकारी ढङ्गले सम्प्रेषण गर्न सक्नुहुनेछ र गर्नुपर्छ भन्ने म ठान्छु। वैदेशिक लगानी आउन सक्छ, आउनुपर्छ, हामी आमन्त्रण गर्दछौँ। त्यसका निम्ति हामीले हाम्रा मित्रहरूलाई र यहाँ उपस्थित नभएकालाई पनि यस मेलाले सन्देश दिनेछ कि नेपालको वातावरण अब इन्भेस्टमेन्टका लागि ठिक छ। 5वटा स्तम्भ बनेर 17वटा गोल्स बनेर त्यसभित्र गरिबी निवारण छ, आदि छ, शिक्षाको छ, स्वास्थ्यको छ, इन्फ्रास्ट्रक्चरको छ, रोजगारीका अवसरहरूको कुरा छ, वातावरण सम्बन्धी कुरा छ, मानवाधिकारको सम्बन्धी कुराहरू छ, सामाजिक चेतना, वुमेन डेभलपमेन्ट इन्डेक्सको कुराहरू छ। यी कुराहरू हामीले 13 वर्षभन्दा छोटो समयमा गर्छौँ भनेर 3 वर्ष अगाडि हस्ताक्षर गरिसक्यौँ 2015मा। त्यसलाई त हामीले प्राप्त गर्नै छ। त्यो हाम्रो प्रतिबद्धता पुरा गर्नका लागि पनि गर्नु छ। प्रतिबद्धता पुरा गर्नभन्दा बढ्ता त हामीलाई आफूलाई चाहिएको छ नि त विकास, आफूलाई चाहिएको छ नि हामीलाई समृद्धि, त्यसकारण चाहिएको छ। त्यसर्थ म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, त्यस अनुसार तपाईँहरू ढुक्कले आफ्ना योजनाहरू बनाउनुहोस्, अगाडि बढ्नुहोस्। अब निजी क्षेत्रलाई उचित संरक्षण प्रोत्साहन गर्छ सरकारले भन्ने कुरामा कुनै शङ्का छ र?
अब यसो गरौँ न,
गर्नुपर्छ कि पर्दैन भन्ने पनि डिबेट छ र?
नयाँ होटललाई चाहिँ लन्च गरौँ न, उसमा
अब त कुनै डिबेट त छैन, कुनै आशंकाको स्थिति पनि छैन, ढुक्कको स्थिति छ भने यही छलफल कति वर्ष गर्ने?
सङ्ग्रिलामा म यता सङ्ग्रिला आउँछु, तिमी सङ्ग्रिलाको बारेमा सोधेर न
यही छलफल कहीँ यदि फरक पर्न गयो, अप्ठ्यारो पर्यो, समस्या पर्यो भनेदेखि हामी सधैँ कुरा गरौँ, कुनै अप्ठ्यारो पर्दैन।
सोधेर खबर।
उचित संरक्षण, उचित प्रोत्साहन, दुईटै कुरा र निजी क्षेत्रसँग सहकार्य गरेर सरकार अगाडि बढ्न चाहन्छ विकासका मामलामा। सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्र। सहकारी क्षेत्र मार्फत खास गरी हामीले कृषिलाई आधुनिकीकरण गर्ने, व्यावसायिकीकरण गर्ने। कृषिलाई आधुनिकीकरण र व्यावसायिकीकरण गर्दाखेरि साना मझौला घरेलु उद्योगहरू त्यो औद्योगिकरणतर्फ आधुनिकीकरणतर्फ पनि जान्छ, रोजगारीका अवसरहरू पनि सिर्जना गर्छ, त्यसले आधुनिक प्रविधिलाई पनि भित्र्याउँछ, परम्परागत पुरानो कृषिभन्दा पृथक औद्योगिक चेतना पनि जगाउँछ, कारोबार पनि ल्याउँछ र त्यसले सानो लगानीमा ससाना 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 ठाउँहरूमा देशभरि रोजगारीका अवसर र उत्पादन, सबभन्दा महत्त्वपूर्ण कुरा उत्पादन वृद्धि र रोजगारीका अवसरहरूको सिर्जना, त्यो दुइटै पनि ठुलो सङ्ख्यामा गर्छ। उसको शरीर थिलथिलो भइसकेको हुन्छ, थकित भइसकेको हुन्छ, फर्केर जाने अर्को बाटो छैन भनेर सोध्छ ढकालजीलाई। पर पुगेपछि फर्केर यही बाटो जानुपर्छ कि अर्को वैकल्पिक बाटो कतै भेटिन्छ र? यी कुराहरू पनि सम्बन्धित छन्। होटल व्यवसाय डिल गर्ने मान्छेहरू कसरी व्याख्या गर्छ देखि लिएर एट्र्याक्सनका अरू कुराहरू कस्ता छन् देखि लिएर यी कामहरू हामी गर्न सक्छौँ। उद्योगको क्षेत्रमा, व्यापारको क्षेत्रमा, अरू विभिन्न क्षेत्रमा। मैले हिजो बेलुका मात्रै महिला दिवसको पूर्व सन्ध्यामा हिजो बेलुका उद्यमी व्यवसायी, महिला उद्यमी व्यवसायी महासङ्घका पदाधिकारी नेतृजीहरूसँग भेटेका थिएँ। मलाई खुसी लाग्यो, उहाँहरू केही गरिरहनु भएको छ, महत्त्वपूर्ण कामहरू गरिरहनु भएको छ, खुसी लाग्यो मलाई। उहाँहरू आफ्ना उत्पादनहरू निर्यात पनि गरिरहनु भएको छ, खुसीको कुरा हो। सम्भवतः उहाँहरूले स्टलहरू पनि राख्नुभएको होला। यसबाट उहाँहरू यस्ता मेलाहरूबाट उहाँहरू हामीहरू सबै अवश्य नै आफ्ना उत्पादनहरूलाई परिष्कृत गर्ने, परिमार्जित गर्ने, नयाँ ढाँचामा लाने, आकर्षक बनाउने र निर्यातयोग्य बनाउने कामहरू गर्न सक्छौँ। अब 2020मा दुबईमा इन्टरनेसनल एक्सपो हुँदैछ विशाल। त्यसमा नेपालको तयारी राम्रो होस्, मेरो शुभकामना छ। दुनियाँको एट्र्याक्सन हुने गरेको हुनुपर्छ। अहिलेसम्म त हामीसँग समय छ नि त, 7 वर्ष 8 वर्षको समय। यी 8 वर्षहरूमा हाम्रो यस्तो तयारी, 20मा हाम्रो स्तरीय तयारी हुनुपर्छ दुबईको एक्सपोमा, र 25मा जहाँ होला, चाहे ओसाकामा होस्, चाहे तिनवटा अहिले कम्पिटिसन गरिराखेको छ। अब नोभेम्बरमा भोटिङ हुँदैछ, कसले पाउने त्यो भनेर। यो पाउनका लागि पनि सजिलो छैन, भोटिङ हुँदैछ। हामी पनि भोट हाल्न जान्छौँ, त्यो पेरिसमा भोटिङ हुन्छ, पेरिसमा हामीले पनि भोट हाल्छौँ। हामीले भोटे हालेको भोटले जित्छ कि जित्दैन आफ्नो ठाउँमा छ, जसले धेरै भोट ल्याएर जित्यो त्यसैले भेन्यू पाउँछ, त्यहीँ होला। तर जहाँ होस् नेपालको पर्फर्मेन्स, नेपालको प्रेजेन्स, त्यो मान्छे घुम्दै आएपछि फेरि नेपाल हेर्न आओस्, फेरि एकपल्ट त नेपाल हेरौँ भन्ने होस्। नेपालको स्टलहरूमा भिजिट कतिले गरे भन्दा त्यो सङ्ख्या ठुलो र त्यसको कारोबार कति हो भन्दा त्यो पनि ठुलो, एट्र्याक्सन कति हो त्यो पनि ठुलो, प्रशंसा कति हो त्यो पनि ठुलो। त्यसले हाम्रा उत्पादनहरूको डिमान्ड कति बढायो त्यो पनि ठुलो। अब पोलिटिकल स्ट्रगलको, पोलिटिकल राइटको प्राप्तिको स्ट्रगल त्यो सकिएको छ। अब हाम्रो सम्पूर्ण फोकस आर्थिक समृद्धि, आर्थिक विकास र समृद्धिको कुरामा छ। त्यसका निम्ति हाम्रा सबै प्रयत्नहरू, प्रयासहरू, बुद्धिहरू, स्रोतहरू, साधनहरू सबै चिज केन्द्रित गर्नु परेको छ। यसका लागि मैले भन्ने गरेको छु, सदुपयोगको सिद्धान्त। हाम्रो हरेक जमिनको टुक्रा, हाम्रो हरेक थोपा पानी, हाम्रो हरेक सूर्यको किरण, हरेक झोक्का हावा, हामीसँग भएको हरेक बुद्धि, हामीसँग भएको हरेक सामर्थ्य, हरेक ताकत, हरेक क्षमता, हरेक पैसा विकासको निम्ति, समृद्धिको निम्ति सदुपयोग हुनुपर्छ। हरेक चिज, हरेक चिजको सदुपयोग गरौँ, खेर जान नदेऊ। नो आइडल, नो मिसयुज। हामीले सदुपयोग गर्नुपर्छ हरेक चिजलाई। अब त्यसकारण हाम्रो हरेक पाइला विकासतिर, हाम्रो हरेक पाइला समृद्धितिर, हाम्रो आन्तरिक सम्पूर्ण प्रयास समृद्धिका लागि, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध शान्ति, स्थायित्व, समृद्धि। शान्ति स्थायित्व किन चाहियो? समृद्धिका लागि चाहियो। हामीले मित्रता, हाम्रो फरेन इन्भेस्टमेन्ट सबै चिज for our development and for our prosperity. त्यसकारण हरेक पाइला विकासका लागि, हरेक पाइला समृद्धिका लागि, हरेक चिज विकासका लागि सदुपयोग, समृद्धिका लागि सदुपयोग, हरेक चिज not for yesterday, बढ्ता आजका लागि, सबभन्दा बढी भोलिका लागि। भोलिको नेपाल एउटा सुरक्षित, सम्मानित, स्वाभिमानी र विकसित समृद्ध नेपाल र सुखी नेपालीको नेपाल। त्यसै कारण हामीले नारा दिएका हौँ, समृद्ध नेपाल, सुखी नेपाल। यसलाई साकार पार्न हामी सबै क्रियाशील हौँ। मेरो सबैमा आग्रह अनुरोध छ। म धन्यवाद भन्न चाहन्छु। खुसीको कुरा हो, हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्ष महिला हुनुहुन्छ, देशको राष्ट्रपति महिला हुनुहुन्छ। फेरि पनि राष्ट्रपति महिला बाहेक अरू नहुने निश्चितै भयो। पुरुषले त आँट पनि गरेन उम्मेदवार दिने, कसैले महिला हुने निश्चित भइ नै सक्यो। प्रमुख वा उपप्रमुख, सभामुख वा उपसभामुख, अध्यक्ष वा उपाध्यक्ष महिला हुन्छ भन्यो भने ठुला कुरा गर्यो भनिहाल्छ। हामीले केही प्राप्त गरेका छौँ। यत्तिकै यो छोटो अवधिमा हामी यत्तिकै कुरा मात्रै गरेर बसेका छैनौँ। कुरा गर्नेहरू गरिराखेका छन्, तर काम पनि भएको छ, काम पनि गरेका छौँ। हामीले परिवर्तनका कुरा मात्रै गरेका छौँ, परिवर्तन साकार पनि पारेका छौँ। महिला अधिकारका कुरा मात्रै गरेका छैनौँ, महिला अधिकार साकार पनि पारेका छौँ। विकसित दुनियाँलाई हामी यस्तो अलिकति छाती चौडा गरेर शिर ठाडो गरेर भन्न सक्छौँ, 40.88% अथवा 41% महिला प्रतिनिधित्व छ, निर्वाचित प्रतिनिधित्व हाम्रो देशमा। बाँकी दुनियाँले सुन्न पर्छ। 3-4वटा देश बाहेक हामीसँग महिला सहभागितामा, महिला प्रतिनिधित्वमा कम्पिटिसन गर्ने ल्यागतमा छैनन्। खल्ती उहाँहरूको दर होला, तर केही केही कुरा त हामी पनि दह्रो छौँ उहाँहरूभन्दा। महिला सहभागितामा दह्रो छौँ, सामाजिक न्यायमा दह्रो छौँ। अब यसरी छोटो समयभित्र हामीले 41% महिला सहभागिता पुर्याएका छौँ भने समग्रतामा 41% महिला सहभागिता पुर्याएका छौँ। यो हाम्रो परिवर्तनको विकासको तीव्र गति हो, सामाजिक विकासको। अब हामीले आर्थिक विकासको तीव्र गति योभन्दा अझ फास्टर, अझ छिटो हासिल गर्नुपर्छ। त्यसकारण हामीले सस्टेनेबल डेभलपमेन्ट गर्नुपर्छ। त्यो गर्नका निम्ति we have to move faster, छिटो हिँड्नु परेको छ। हामीले आफ्नो ठाउँमा महत्त्वपूर्ण योगदान गर्न सकोस्। फेरि एकपल्ट शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।